दोस्रो राजा अध्याय 15। शीर्षक यहूदाका राजा अजर्याह। इजरायलका राजा यारोबामको 27औं वर्षमा यहूदाका राजा अमस्याहका छोरा अजर्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 16 वर्षका थिए र तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अकल्याह थियो, तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरेझैँ परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अग्ला अग्ला ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले अझै पनि त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। परमप्रभुले राजालाई मरणान्त कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी भिन्नै घरमा बस्थे। राजाका छोरा योतामले नै राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे। अजर्याहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अजर्याह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिक दाऊदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा योताम राजा भए। शीर्षक इजरायलका राजा जकरिया। यहूदाका राजा अजर्याहको 38औं वर्षमा यारोबामका छोरा जकरिया सामरियामा इजरायलका राजा भए र तिनले 6 महिना राज्य गरे। आफ्ना पुर्खाहरूले गरेझैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। याबेसका छोरा सलुमले जकरियाको विरुद्धमा षड्यन्त्र रचे। सलुमले तिनलाई मानिसहरूकै सामुन्ने आक्रमण गरेर मारे र तिनीपछि राजा भए। जकरियाको राज्यकालका अरू घटनाहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। यसरी परमप्रभुले येहूलाई भन्नुभएको कुरा पूरा भयो, तेरा सन्तान चौथो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछन्। शीर्षक इजरायलका राजा सल्लुम। यहूदाका राजा उज्जियाहको 39 वर्षमा याबेसका छोरा सल्लुमका राजा र तिनले 1 महिना सामरियामा राज्य गरे। त्यसपछि गदीका छोरा मनहेम तिर्साबाट सामरियामा उक्ले। तिनले सामरियामा याबेसका छोरा सल्लुमलाई आक्रमण गरे र तिनलाई मारेर तिनी राजा भए। सल्लुमको राजकालका अरू घटनाहरू र तिनले रचेका षड्यन्त्र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। त्यसै बेला मनहेम तिर्साबाट सुरु गरेर तिफसा र त्यसका छेउछाउको हरेकलाई आक्रमण गरे, किनभने उनीहरूले तिनको निम्ति त्यसका ढोकाहरू खोल्न इन्कार गरे। तिनले तिफसालाई ध्वस्त गरे र तिनी सबै गर्भवती स्त्रीहरूबाट पेट चिरिदिए। शीर्षक इजरायलका राजा मनहेम। यहूदाका राजा अजर्याहको 39 वर्षमा गदीका छोरा मनहेम इजरायलका राजा भए र तिनले सामरियामा 10 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामको पापहरूबाट आफ्ना सम्पूर्ण राज्यकालभरि नै तिनी फर्केनन्। तब अश्शूरका राजा पुलले देशलाई आक्रमण गरेर राज्यमा आफ्नो राजकीय अधिकार बलियो पार्नलाई मनहेमले पुललाई 1000 तोडा चाँदी दिए। मनहेमले इजरायलबाट यो रुपियाँ पैसा जबरजस्त साथ लिए। हरेक धनी मानिसले अश्शूरका राजालाई 50 सेकेल चाँदी दिनुपर्थ्यो। त्यसकारण अश्शूरका राजा फर्केर त्यस देशमा बसेनन्। मनहेमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनहेम आफ्ना पिताहरूसित सुते र तिनका छोरा पकहिया तिनीपछि राजा भए। शीर्षक इजरायलका राजा पकहिया। यहूदाका राजा अजर्याहको 50औं वर्षमा मनहेमका छोरा पकहिया सामरियामा इजरायलका राजा भए र तिनले 2 वर्ष राज्य गरे।
पकहियाले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। तिनका मुख्य अधिकृतहरूमध्येका एकजना रमल्याहका छोरा पेकहले तिनको विरुद्धमा षड्यन्त्र रचे। गिलादका 50 जना मानिसहरू आफ्नो साथमा लिएर सामरियामा भएको राजमहलको गढीभित्र पसिकन पेकहले पकहियालाई अनि अर्गोब र अरियहलाई पनि मारे। यसरी पेकहले पकहियालाई मारे र तिनीपछि राजा भए। पकहियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। शीर्षक: इजरायलका राजा पेकह। यहूदाका राजा अजर्याहको 52 वर्षमा रमल्याहका छोरा पेकह सामरियामा इजरायलका राजा भए र तिनले 20 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। इजरायलका राजा पेकहको समयमा अश्शूरका राजा तिग्लत पिलेसेरले आएर इयोन, हाबिल बेथमाका, यानोह, केदेश र हासोर लिए। उनले गिलाद र गालील, नप्तालीका सबै जग्गा समेत लिए र मानिसहरूलाई अश्शूर देशमा कैद गरेर लगे। तब एलाहका छोरा होशियाले रमल्याहका छोरा पेकहको विरुद्धमा षड्यन्त्र रचे। होशियाले आक्रमण गरेर तिनको हत्या गरे र उज्जियाहका छोरा योवासको 20औं वर्षमा तिनीपछि राजा भए। पेकहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती सबै इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहूदाका राजा योताम। इजरायलका राजा रमल्याहका छोरा पेकहको दोस्रो वर्षमा यहूदाका राजा उज्जियाहका छोरा योतामले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरूशा थियो। आफ्ना पिता उज्जियाहले गरेझैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाका अग्ला अग्ला ठाउँहरू हटाइएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योतामले नै परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे। योतामको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यसबेला परमप्रभुले अरामका राजा रसिन र रमल्याहका छोरा पेकहलाई यहूदाको विरुद्धमा पठाउन लाग्नुभयो। योताम आफ्ना पितरहरूसित सुते र तिनका पुर्खा दाऊदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनीपछि तिनका छोरा आहाज राजा भए।